नानीलाई उहाँको नाम के अरे? गीत अहिले गीत गाउने कसको उहाँको नाम के अरे? सिङ्गरको नाम?
नमस्ते।
क का का
कालीप्रसाद बास्कोटा।
कालीप्रसाद बास्कोटा छोरीको फेभरेट सिङ्गर हो उहाँ है।
मनको हुन के भर छैन र,
मायामा हुन्न के डर छैन र,
यो मनलाई त्यो मनको खबर छैन र।
मायामा बग्दै जाने रहर छैन र, रातले जुनलाई चाहे जस्तो, दिनले घामलाई पाए जस्तो, अजम्बरी लौला पिरती हो, अजम्बरी लौला पिरती।
लुकामारी खेल्छ खेल्न घाम र जुन,
अनि पो हुन्छ र तर दिन, आफ्नै आकाश आफ्नै धरती, अनि हाम्रो आफ्नै होला साँझ बिहान।
खै केले खै केले खान्छ नि, खै केले खान्छ नि, फुटो फुटो मन मेरो किन, कहिले तितो कहिले मिठो यस्तो कथा रहेछ माया मुटुको सुन।
पानीले मायालाई छुन्छ र,
मायाको रङ्ग मनोरो हुन्छ र, यो मनलाई त्यो मनको खबर छैन र।
मायामा बग्दै जाने रहर छैन र, किनाराले नदीलाई डोर्याए जस्तो, नदीले सागर पाए जस्तो, अजम्बरी लौला पिरती हो, अजम्बरी लौला पिरती।
हामी चाहिँ काम पनि गर्दैछौँ। छोरीको एक्जाम नजिक नजिक आइरहेको छ, एक्जामको प्रिपरेसन पनि गरिरहेका छौँ। अनि हामीसँग हाम्रो कोठा एकदमै रमाइलो छ। कोठामा बिरुवाहरू पनि छ, अनि यो कोठामा चाहिँ यहाँ माछाहरू पनि छ साथी हामीलाई यहाँनिर।
साथीहरू पनि छन्, 8 जना साथी छन् हाम्रो।
हामीसँग थुप्रै किताबहरू छ, यति धेरै किताबहरू छ। नानीलाई मनपर्ने किताबहरू छ, बाबुलाई मनपर्ने किताबहरू छ। हामीसँग यत्रो ग्लोब पनि छ यहाँनिर।
ल्याक
हामी धेरै कुरा छ। अनि बाबु नानीको किताब चाहिँ कताबाट छ? यतापट्टि अर्को र्याकमा यहाँनिर छ। हो छोरी?
हो।
ल, किताबहरू, नानीलाई किताबहरू मनपर्छ है। हामी किताबको कुरा पनि गर्छौँ अरू बेलामा। अब आजलाई भयो, अब हामी पढ्नुपर्छ है।
मन पर्यो कहिले, मन पर्यो कहिले।
कहिले बोली मन पर्यो, कहिले काली मन पर्यो, ससुराली देखेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, ल्याउन ससुरा बा मलाई साली मन पर्यो।
न त ठट्टै मन पर्यो, न त छट्टै मन पर्यो, न त ठट्टै मन पर्यो, न त छट्टै मन पर्यो, तर पनि भिन्न बाटै मन
धन्यवाद। ल, अब हामी पढ्नुपर्छ है। हस्, अब हाम्रो पढ्ने टाइम हो। अनि आज हामीले एउटा बुकको रिभ्यू पनि लेख्नुपर्ने छ है। छोरीले कुन बुकको रिभ्यू लेख्नेछौ आज?
यहाँ मध्ये त होइन, मेरोमा दिएको
यतापट्टिको होइन, यतापट्टिबाट, तिम्रो बुक यतापट्टि छ, यो बुकबाट।
मुनिया रानी।
मुनिया रानी, मुनिया रानी कहाँ छ?
खै हजुरलाई दिएको थिएँ मैले त्यो म्यामलाई त्यो भन्न
मुनिया रानी कहाँ छ हो? ए अँ, मैले बोकेर गएको थिएँ स्कुलमा सुनाउन भनेर, तर मैले कहाँ राखेँ भने हो, मैले स्कुलमा छोडेँ, कतै छोडेँ होला।
छोडेँ।
ठिक छ, ओके। अर्को कुन किताब?
सेराकै युनिकर्न।
त्यो अस्ति नै भइसकेको छ सेराको युनिकर्न।
ए औ साँच्ची
अर्को युट्युबमा छ, नानीको युट्युबमा भिडियो छ। अर्को कुन हो?
मेरो आफ्नै च्यानलमा
अनि यो साझा पृथ्वी कस्तो लाग्यो?
साझा पृथ्वी। आहा, यस्तो हाँसो मिलायो।
हाँसो नै लाग्यो।
यो चाहिँ त्यो के हो रे?
यहाँको क्यारेक्टरहरू, पात्रहरू एकदमै रमाइलो रमाइलो छन् होइन?
खै छोडिदियो त। अचम्म सिंह
अचम्म सिंह होइन, अचम्म सिंह अनि भीमे, हजुरबा, चक्रे, पुलिस, मुकुन्दे है, निकै रमाइलो छ यो। ल ओके।
अनि ग्रीष्मा।
ग्रीष्म
त्यो मेरो स्कुलमा नि एउटा ग्रीष्मा भन्ने साथी थिए, खोइ अहिले कुन सेक्सनमा पढेको छ या छैन।
हो। ए
अनि अर्को क्रिस्मा, मेरो मामुको के अरे भान्जी, मेरो मामु पनि माइजू बनिसक्यो, उसको माइजू।
भान्जी, ए हो, ए ल,
म र ऊ चाहिँ साथी जस्तै थियौँ। पहिला त्यो टाउको ठोकाउँदाखेरि त्यो मित लगा जस्तो गर्थ्यो कि 2 क्लास हुँदाखेरि खेल खेलमा।
ए
अनि त्यसपछि कहिलेकाहीँ ऊ रिसाएको बेलामा त्यो म अहिले मेरो साथी प्रार्थना बेस्ट फ्रेन्ड पनि हो, साथी पनि हो, जे पनि हो, ऊ जस्तै गरिकन रिसाउँदाखेरि गट्टी गर्दाखेरि फेरि मिल्ने त्यस्तै गर्थ्यो। मलाई मेरो साथीहरूको धेरै माया लाग्छ, उनीहरूको लागि त्यो देखाउन वाउ भन्योस्, त्यो माछाहरूसँग खेलोस् भनेर यस्तो गर्नलाई हजुर
हो हो, साथीहरूसँग मिल्नुपर्छ नि त, किनभने साथीहरू भनेको छ नि हामीलाई सधैँ चाहिन्छ क्या।
आफ्नो मम बाबा जस्तै हो।
सधैँ चाहिन्छ क्या हामीलाई साथीहरू। जस्तो बाबाले स्कुलमा हुँदा स्कुलको साथीहरू हुनुहुन्थ्यो, अनि त्यस पछाडि स्कुलबाट छोडेपछि कलेजमा आउँदा कलेजको साथीहरू होइन, त्यसपछि अनि बाबाले जब गर्न थाले, जागिर खान थाले, त्यहाँ साथीहरू, अहिले पनि बाबाको साथीहरू हुनुहुन्छ।
अनि
कोही बाबाको एजको, बाबाको उमेरको बराबर हुनुहुन्छ, कोही बाबाभन्दा सानो उमेरको हुनुहुन्छ, कोही बाबाभन्दा ठुलो उमेरको हुनुहुन्छ होइन।
तैपनि त्यो दाई साथी भाइ साथी त
तर साथी त साथी हो नि त। हो, दाइ साथी, भाइ साथी, दिदी साथी, बहिनी साथी होइन। हो हो हो,
हजुरले बहिनीहरू यहाँ ट्युसन पढ्न आइसिने जो पनि हजुरभन्दा ठुलो भइसोस् या सानो भइसोस्, हजुरले हजुर नै भनेर बोलाइसिन्छ है।
अँ अँ हो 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 हो, हजुर भन्छु म, तपाईँ भन्छु म, विद्यार्थीहरूलाई पनि तपाईँ भन्छु, कहिलेकाहीँ तिमी पनि भन्छु, कहिलेकाहीँ तँ पनि भन्छु, सबै भन्छु म, तँ, तिमी, तपाईँ, हजुर सबै भन्छु।
तपाईँले
अनि सबै चाहिँ किन भनेको भने नि, कहिलेकाहीँ हामी नानीलाई पनि हामीले घरमा कहिलेकाहीँ तिमी भन्छौँ, कहिलेकाहीँ तपाईँ भन्छौँ, कहिलेकाहीँ आइसो गइसो भन्छौँ। अनि नानी घरबाट बाहिर गएको बेलामा, अनि बाहिर गएको बेलामा अरू मान्छेले ओइ तेरो बाबा खोइ भनेर भन्दाखेरि पनि त्यो भनेको पनि राम्रैसँग सोधेको हो भनेर बुझ्नुपर्छ के होइन।
तैपनि त भनेको चाहिँ त्यो नराम्रो वर्ड चाहिँ हो, तर त्यो रिसले भन्यो भने मात्रै त्यो माया नगरेको हुन्छ।
होइन, माया होइन, माया गरेर भन्दाखेरि त भइहाल्छ नि। ओ ए नानी यता आइज त ल, खै यता आइज त भनेर भन्यो भने राम्रै हो होइन। खै बाबा कहाँ हुनुहुन्छ भनेर सोधियो भने राम्रै हो होइन।
ओ यहाँ चाहिँ त तेरो बाबा कहाँ होइसिन्छ भनेर भन्यो भने मात्रै नराम्रो हुने हो।
अनि अब तँ भनेर चाहिँ गाली गर्दाखेरि तँ भनियो भने नराम्रो, खासमा नराम्रो भन्ने हुँदैन कुनै पनि वर्ड, तँ, तिमी, तपाईँ, हजुर नराम्रो भन्ने होइन। तर हामीले
नराम्रो वर्डहरू हुन्छ। हाम्रो क्लासमा त्यो साथीहरूले जहिले भन्छन्, म्यामलाई बोल्दा बोल्दै म्यामहरूको दिमागमा त्यही वर्ड टाँसिएर बस्छ, म्यामहरूको दिमाग ह्याङ हुन्छ।
हो, त्यही त नि,
म्यामहरूलाई ह्याङ चाहिँ बनाउनु हुँदैन।
हुँदैन, कसैलाई पनि दिक्क बनाउनु हुँदैन।
त्यो
किनभने नि पढाउन पनि गाह्रो छ के, पढाउन पनि एकदमै गाह्रो हुन्छ।
म त पढाउने होइन, डान्स म्यामै बन्नु पर्ला।
अनि तिमी अस्ति टिचर बन्यो भनेर भनिरहेको थियौ त फेरि, तर टिचर बन्दा रमाइलो पनि छ है छोरी फेरि।
त्यो कथा
धेरैजना 40जना 50जनालाई पढाउन पाइन्छ, कहिलेकाहीँ कथा भन्न पाइन्छ, कविता भन्न पाइन्छ, किताबको कुराहरू पढाउन सिकाउन पाइन्छ।
बाबा बाबा मैले पहिला फर्स्ट टाइम मेरो सानी भने एकजना टिचर मेरो सानी पर्सिन्थ्यो भने मलाई थाहा थिएन।
हजुर। ए हो,
उहाँ म्यामले फेरि माया गर्ने बेलामा गर्छिन्छ रन्जिता तिमल्सिना।
नाम के हो उहाँको नाम के हो? ए अँ रन्जिता म्याम हो हो हो।
उहाँले हजुरसँग कम्प्युटर सिक्ने भनिसकेको थियो।
ए हो, रन्जिता म्याम अहिले एउटा स्कुलबाट जीएसबाट अर्को स्कुलमा गएर त्यहाँबाट फेरि अर्को स्कुलमा पुग्नु भएको छ।
अहिले अर्को हो,
अनि उहाँले चाहिँ बालबच्चाहरूलाई, भाइ बहिनीहरूलाई, सानसानो बाबु नानीहरूलाई धेरै राम्रो राम्रो कुराहरू सिकाइरहनुहुन्छ, क्राफ्टहरू बनाइदिनुहुन्छ।
अहिले जस्तै।
हिजो जमरा दसैँको लागि जमरा राख्नको लागि उहाँहरूले सिकाइरहनु भएको थियो।
ए बाबा
हो, नानीको स्कुलको अरू टिचरहरू पनि हुनुहुन्छ।
हजुर एउटा कुरा
रश्मा म्यामले पनि क्राफ्ट, राम्रो क्राफ्ट बनाउनुहुन्छ। अनि नानीको मामुले पनि राम्रो क्राफ्ट बनाउने हो। नानीको मामुको टिकटकमा त कति धेरै फलोवर्सहरू, भ्युजहरू छ। 10
क्राफ्ट गरेकोमा एउटा त 10 पोइन्ट कति के लाख के भनेको करोड,
के हो, के भनेको कति हो? के भनेको हो 10,000 के 10 के भनेको 10,000, 1 के 1,000, 1000 भन्दा बढी भएपछि के भएर आउँछ के है।
ए
बाबाको युट्युबमा सब्सक्राइब पनि त केमा छ नि होइन?
करोडको चाहिँ के हुन्छ
करोडमा त पछाडि मिलियन भएर आउँछ नि त।
एम।
मिलियन भनेको यस्तो हुन्छ कि छोरी, मिलियनमा चाहिँ सुन न, जस्तो तिमीले 1, 10, 100, 1000, मिलियन पढेछौ नि, मिलियनमा पनि 3वटा डिजिट हुन्छ नि त होइन? मिलियनमा पनि 1 मिलियन, 10 मिलियन, 100 मिलियन हुने भयो होइन?
हामीले यस्तो कि ones, tens, hundreds, thousands, 10,000 सम्म पढेको छौँ।
हो हो। अनि ए त्यहाँसम्म पढेको छौ नि त, त्योभन्दा माथिको पढ्न बाँकी छ।
त्यो
हो हो, ज्यू नि।
सोमिया म्यामले पढाइसिन्छ। अनि एउटा कुरा भन्छु, रन्जिता म्यामले नि त्यो मलाई धेरै जस्तो गाली गरिसिन थियो कि अरूभन्दा धेरै माया गरिसिन्थ्यो।
हो हो,
अहिलेको टिचरहरूले नि माया गरिसिन्छ।
माया गर्नु आफूले जस्तो व्यवहार गर्यो त्यस्तै हुन्छ, तर हामीले सबैलाई राम्रो गर्नुपर्छ।
अनि एकजना म्याम उहाँले चाहिँ मलाई पिटिसेको छैन, तर मैले कहिलेकाहीँ मात्रै खान्छु। उहाँ म्यामको
नाम नभन न, अहिले हामी भिडियोमा छौँ नि त, भिडियोमा किन नाम भने?
नाम चाहिँ थाहा, तर अहिले म भन्दिनँ, अरू म्यामहरूलाई नराम्रो लाग्छ, त्यही भएर सबै म्याम हो
ओके, अब यस्तो हो, सबै म्याम हो, सबैलाई राम्रो गर्नुपर्छ। कहिलेकाहीँ नानीले साथीहरूसँग लागेर कहिलेकाहीँ आफ्नै कारणले आफूले पनि चकचक गरेको, बदमासी गरेको देख्नुभएको भए रिसाउनु भएको होला। अब हामीले राम्रो गर्नुपर्छ, होमवर्क पनि सधैँ गर्ने, क्लासवर्क पनि सधैँ गर्ने, अलि नानी अलिक ढिलो भएको भए चाँडै पनि गर्नुपर्छ, टिचरलाई रेस्पेक्ट पनि गर्नुपर्छ, अनि क्लासमा भनेको पनि मान्ने।
गर्न चाहिँ गर्छु।
कहिलेकाहीँ एक्स्ट्रा एक्टिभिटीहरूमा जानु पर्यो भने ह्यान्ड रेज सबभन्दा अगाडि गर्ने मैले भनेको छु। डान्स, म्युजिक हो, सिङ्गिङमा, क्राफ्टमा, जेमा भने पनि
मम्मीले भनिसकेको डान्समा मात्रै भाग लिऊ भनिसकेको छ।
म त सिङ्गिङमा पनि लिऊ भन्छु के
डान्समा यस्तो हार्ड स्टेप सिकाइसकेको छ, म त बेहोसै होला जस्तो।
हो, म त सिङ्गिङमा पनि, म त सुन न
त्यही एउटा स्टेप 10 चोटि गराइसिन्छ अनि फेरि बिर्सिन्छ।
हो, त्यो प्र्याक्टिस धेरै किन गराएको भने भोलि पर्सि बाहिर चाहिँ प्रोग्राम गर्ने बेलामा बाहिर आउँदाखेरि बाहिर नबिर्सियोस् भनेर हो के। किनभने नि
एउटा प्र्याक्टिस धेरै गराउँदा
प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भनेर बाबाले जहिले पनि भन्छु नि होइन। धेरै पटक प्र्याक्टिस गरियो भने पर्फेक्ट हुन्छ, त्यस पछाडि अनि मिस्टेक हुँदैन के। मिस्टेक चाहिँ प्र्याक्टिस गर्ने बेलामा अलिअलि मिस्टेक हुन्छ, जब प्रोग्राममा बाहिर चाहिँ नानी डान्स गर्ने बेलामा, बाहिर सिङ्गिङ गर्ने बेलामा चाहिँ बाहिर देखिन्न के। त्यही भएर मैले अर्को के भन्छु, क्लासमा कोही टिचरले सोध्ने बेलामा ल को अब को को जाने हो यो प्रोग्राममा भनेपछि ह्यान्ड रेज सबैभन्दा पहिले गरिहाल्नुपर्छ, जे आए पनि गर्नुपर्छ भनेको छु नि मैले होइन।
बाबा
हजुर
डान्स म्यामले भनिसकेको गर्ल्सहरूले चोलो र फरिया लाउने रे, त्यही मेकअप सेकअप त गर्नु पर्यो।
पऱ्यो, तिमीलाई त मेकअप गर्न मन लाग्छ, फेरि रमाइलो लाग्छ होइन?
अनि बोइजहरूले चाहिँ त्यही त्यो टिकाहरू त्यो के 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 लाएर अनि दौरा सुरुवाल लाउने रे, अनि त्यो जुत्ता हुन्छ नि त्यो दौरा सुरुवालमा लाउने हो त्यस्तो लाउने रे।
हो हो
हामी गर्ल्सहरूले चाहिँ के कुन खालको चप्पल लाउने भने त्यो मेरो गुन्यो चोलीमा भएको चप्पल लाउँ कि क्या हुन्छ।
हो, ए छ नि त, भइहाल्छ नि, राम्रो भइहाल्छ नि। त्यही त नि।
अनि मभन्दा वर्ष अलिक ठुलोहरूको अहिलेसम्म गुन्यो चोली व्रतबन्ध भएन।
हो, ए ल ल ठिकै छ, कसैले गर्छन् कसैले गर्दैनन् होइन, ठिकै छ।
मेरो चाहिँ
ल अब आजलाई बाई बाई गरौँ, अनि अब पढ्नुपर्छ, एक्जामको पनि प्रिपेरेसन गर्नुपर्छ होइन। ल गफसप भयो, अब के छ भन्नु पर्यो अन्तिममा?
धेरै गफसप भयो। तपाईँहरू पनि यस्तो भिडियो बनाएर गफसप गरेर फेरि पढ्नु होला। रिभिजनहरूबाट पनि आउन सक्छ, अरूहरू पनि आउन सक्छ। टपरहरूलाई जित्नु छ भने
त्यो पहिला आएको इक्जामहरूको छ नि, त्यसको पनि पढ्नु होला।